विश्वास के हो? 2019 विश्वासको वर्ष भनेर हामीले भन्दैछौँ, तर विश्वास के हो भन्नुहोस् त? विश्वास के हो? विश्वासको एउटा डेफिनेसन यो हाम्रो डिक्सनरीबाट, शब्दकोशबाट हामीले निकालेको। अनि विश्वास चाहिँ यस्तो अरे, पूर्ण विश्वास गर्नु वा कसैलाई अथवा केही कुरामा भरोसा राख्नु। विश्वासको डेफिनेसन, परिभाषा बुझ्नुहुँदैछ? विश्वास के हो भन्दाखेरि पूर्ण विश्वास गर्नु र कसैलाई अथवा कुनै कुरामाथि के गर्नु, भरोसा राख्नु भन्दैछ। अब हाम्रो बाइबलीय परिभाषा पनि छ, बिब्लिकल डेफिनेसन अफ फेथ। विश्वासको बाइबलीय परिभाषा चाहिँ हामीले हिब्रू 11:1 मा पाउँछ। हिब्रू 11:1 मा विश्वास के हो भन्दाखेरि धेरै जस्तो मान्छेले हिब्रू 11:1 लाई भनिहाल्छ, किनभने त्यहाँ चाहिँ हामीले बाइबलीय परिभाषा, डेफिनेसन, बिब्लिकल डेफिनेसन चाहिँ हामीले विश्वासको त्यहाँ पाउँछ। त्यहाँ भनेछ, अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय, कन्फिडेन्स। बुझ्नुहुँदैछ? आशा राखेको अथवा विश्वास चाहिँ आशा राखेको कुराको निश्चय हो। मैले कुन कुरामा आशा राखेको छु त्यो चाहिँ पक्का पनि हुन्छ भन्ने त्यो निश्चयता हुन्छ नि भित्रबाट, है, त्यो हो विश्वास। बुझ्नुहुँदैछ? अनि नदेखेको कुराको दृढ भरोसा, नदेखेको कुराको दृढ भरोसा। तपाईँ कतिजनाले येशूलाई देख्नु भएको छैन, व्यक्तिगत रूपमा तपाईँले येशूलाई फिजिकली शरीरमा देख्नु भएको छैन, तर पनि तपाईँले विश्वास गर्नुहुन्छ, हो कि होइन? तपाईँले स्वर्ग देख्नु भएको छैन, कतिजनाले स्वर्गको दर्शन देख्छ, तर पनि स्वर्ग छ भनेर विश्वास गर्नुहुन्छ कि हुँदैन? है, गर्नुहुन्छ नि। त्यो नदेखेको कुराको दृढ भरोसा, विश्वास चाहिँ त्यो हो। हामीले जुन कुरामाथि आशा राखेको हुन्छ त्योमाथि भरोसा गर्नु, है। तपाईँलाई विश्वास छ नि, तपाईँ बस्दै गरेको चेयरले तपाईँलाई थाम्छ भनेर, त्यो लागि तपाईँ ढुक्क निर्धक्क भएर बसिरहनु भएको छ। नत्र भने तपाईँको मन एकदमै डिस्टर्ब हुन्थ्यो, होइन? यो चेयर बा भाँची पो हाल्छ कि भन्दै यसरी हेर्दै बस्दै त्यस्तो हुन्छ नि, है। तर अहिले तपाईँलाई निर्धक्कसँग तपाईँ बसिरहनु भएको छ कि छैन चेयरमा? किनभने तपाईँलाई थाहा छ यो चेयर चाहिँ मेटल फ्रेम भएको हो, अनि यसमा फाइबर बडी पनि छ, यो हतपत नभाँचिने मक्किने पनि होइन भनेर तपाईँले पहिल्यै हेरिसक्नु भएको बस्नुभन्दा अगाडि। त्यसले गर्दा तपाईँ निर्धक्कसँग बस्नु भएको छ, हो कि होइन? त्यो चाहिँ देखेर देखेर तपाईँलाई विश्वास आयो। तर बाइबलमा भन्छ हामी चाहिँ नदेखिने कुरामा विश्वास गर्छौँ। आमेन। देखिने कुरामा होइन, तर नदेखिने जो विश्वासद्वारा चाहिँ पावलले भन्छ हामी देखिने कुरामा होइन तर विश्वासद्वारा हिँड्छौँ भनेछ नि। हामी सबैजना विश्वासीहरू हौँ, हो कि होइन? है, हामी सबै विश्वासीहरू हौँ, हामी विश्वासद्वारा हामी हिँड्नुपर्छ। आमेन। र फेथको एक्रोनिम भन्छ इङ्ग्लिसमा FAITH, यो पाँचवटा अल्फाबेट्सबाट बनिएको शब्द हो। अनि एफबाट फर्सेकिङ, त्याग्ने, त्याग्ने, सबै कुरालाई त्यागेर सबैमा म भरोसा उहाँमाथि भन्ने। अब त्यहाँनिर अल भन्ने सबै, म, आई, म, टी भरोसा, एच हिम, उहाँमाथि भरोसा गर्छु, म उहाँमाथि भरोसा गर्छु। कुन कुरामा? सबै कुरामा। आमेन। सबै कुरामा म उहाँमाथि भरोसा गर्छु भनेको विश्वासको परिभाषा त्यसरी पनि हामी बुझ्न सक्छौँ। कसैमाथि भरोसा पर्नु भनेछ नि, अनि त्यो कसै चाहिँ येशू हुनुहुन्छ। येशू चाहिँ हाम्रो विश्वासको जग, विश्वासको वस्तु भन्छ, अब्जेक्ट अफ our faith. बुझ्नुहुँदैछ? हाम्रो विश्वासको अब्जेक्ट नै येशू हुनुहुन्छ। येशूलाई हेरेर हामी हिँड्छौँ, हो कि होइन? यशैया 54:1-3 सम्म म पढ्नेछु। त्यहाँ भनेको छ है, हे बाँझी स्त्री गीत गा, हे सुत्केरी पीडामा कहिले नपरेको स्त्री, तँ जसले कहिले बालक जन्माएकी छैनस्, आनन्दले करा भन्दैछ। यहाँनिर बाजी स्त्रीलाई चाहिँ गीत गा भन्दैछ। बाजी स्त्री, ब्यारन वुमन, जसले नानी जन्माएको छैन। ए सुत्केरी पीडामा कहिल्यै नपरेको स्त्री भन्थ्यो बाजी स्त्रीलाई भन्दैछ। त्यो जसले कहिल्यै बालक जन्माएको छैनस्, आनन्दले करा, किनकि बाजी स्त्रीको सन्तान चाहिँ विवाहित स्त्रीको भन्दा ज्यादा हुनेछन्। आमेन। यहाँनिर एउटा अगमवाणी आइरहेको छ। परमप्रभु भन्नुहुन्छ, तेरो पालको ठाउँलाई बढा, तेरो पालको ठाउँ बढा भन्दैछ। तेरो पालको पर्दाहरू तन्का, तेरो डोरीहरू लामो पार र तेरो किल्लाहरू बलियो गर, किनकि तँ बढेर दाहिने देब्रेतिर फैलिनेछस्। तेरो सन्तानले जाति जातिहरूलाई उनीहरू बसेको ठाउँबाट निकाल्नेछन् र उनीहरूको निर्जन सहरहरूमा ती बसोबासो गर्नेछन् भनेर चाहिँ परमेश्वरले त्यो निर्वासनमा गएको इजरायलीहरूलाई यो वचन आइरहेको छ। विशेष गरी यरूशलेम, जहाँबाट चाहिँ उद्धारकर्ताको जन्म हुन लागेको छ। अनि त्यो उद्धारकर्ताबाट जन्मिने त्यो जुन स्त्रीले जन्माउनेछ है, अनि त्यो स्त्रीद्वारा जन्मेको छोराछोरीको सन्तान चाहिँ इजरायलीहरूभन्दा ज्यादा हुनेछ। आमेन। अहिले हेर्नु त, इजरायलीभन्दा ज्यादा क्रिस्चियनहरू छ कि छैन? हजुर, इसाईलाई विश्वास, येशूलाई विश्वास गर्ने इसाईहरू कति छ? आम्मा हो, गनेर पनि गन्ती गर्न सक्दैन। बुझ्नुहुँदैछ? भारत देशमै कति बढिसक्यो हगि। अनि यो चाहिँ अगमवाणी त्यसरी आएको छ। अनि यो एउटा प्रोफेटिक, एउटा अगमवाणीको रूपमा आएको थियो इजरायलीहरूको लागि। अनि साँच्चै नै त्यो कुरा येशू जन्मिनु भएपछि अहिले हाम्रो समयमा यो कुरा पुरा भइरहेछ है, पुरा भइरहेछ। दाहिने देब्रे भन्ने कुरा, तिर फैलिने छ भन्ने कुरा, तेरो सन्तानले जाति जातिहरूलाई उनीहरू बसेको ठाउँबाट निकाल्नेछन्। आमेन। यो कुरा। अनि जब हामीमा एउटा कुनै पनि अगमवाणी, परमेश्वरको प्रतिज्ञा हामीमा आउँछ भने त्यो प्रतिज्ञालाई हामीले के गर्नुपर्छ? स्थापित गर्नुपर्छ विश्वासद्वारा। बुझ्नुहुँदैछ? विश्वासद्वारा हामीले हाम्रो विश्वासलाई के गर्नुपर्छ? स्थापित गर्नुपर्छ। यहाँनिर चारवटा बुँदाहरू छ। नेक्स्ट, चारवटा बुँदामा भनेपछि इस्टाब्लिस your faith. तपाईँमा छ विश्वास, मैले छैन भनेको होइन, तर त्यो विश्वासलाई तपाईँले स्थापित गर्नुपर्छ। Establish your faith. तपाईँले आफ्नो विश्वासलाई स्थापित गर्नुपर्छ अनि तपाईँले आफ्नो विश्वासलाई बढाउनुपर्छ, बढाउनुपर्छ। You must grow your faith. अनि अब विश्वासलाई कसरी बढाउने? बुझ्नुहुँदैछ? विश्वासलाई त बढाउनु पर्यो। प्रभु मेरो विश्वासलाई बढाइदिनुहोस् भनेर प्रार्थना गरेर हुन्छ? हजुर, हरेक बिहान उठेर प्रभु मेरो विश्वासलाई बढाइदिनु होस् भनेर हुन्छ? हुँदैन। विश्वास बढ्नुको लागि हामीले परमेश्वरको प्रतिज्ञा वचनहरू सुन्नुपर्छ, हो कि होइन? विश्वास कहाँबाट आउँछ भन्दाखेरि रोमी 10:17 के भन्छ? वचन सुनाइबाट। अनि वचन चाहिँ कतिको सुन्नुहुन्छ तपाईँले यो दिनहरूमा? तपाईँकोमा बाइबल पढ्ने समय छैन भने पनि एटलिस्ट सुन्ने समय त छ नि त, छ कि छैन? अहिले त इयरफोन छ, एन्ड्रोइड फोन छ, बाइबल अन गर्नुहोस्, लगाउनुहोस्। तपाईँ 1 घन्टा जस्तो बसमा ट्राभल गर्नुहुन्छ, 1.5 घन्टा जस्तो कानमा लगाउनुहोस्, सुन्नुहोस् वचन। अहिले त युट्युबतिर वचन पाउँछ। म पनि हप्तै पछि अब क्यामेराबाट रेकर्ड गरेको वचनहरू पठाउँछु, नसुन्नेहरूले युट्युबबाट हेर्छ, सुन्छ। परमेश्वरकै वचन होइन, बाइबलै तपाईँले खोल्नुहोस्, प्ले गर्नुहोस्, सुन्नुहोस्। अनि जब वचन सुन्नुहुन्छ तपाईँको विश्वास बढ्छ। आमेन। वचन सुनाइबाट चाहिँ विश्वास के हुन्छ? बढ्छ। अब विश्वासलाई बढाउने तरिका चाहिँ के रहेछ? वचन सुन्नुपर्छ। तपाईँ खालि न्युज मात्रै सुनेर हुँदैन। न्युज ज्यादा सुन्यो भनेदेखि मान्छेहरू के हुन्छ? न्युज ज्यादा सुन्नेहरू संसारको कुराहरूमा मन हुन्छ अनि उनीहरू डराउँछ। संसारको न्युजहरू त योपालि यो समयहरूतिर त एकदमै चाखलाग्दो न्युजहरू त छैन त। हामी बिहानै उठेर न्युज पेपर पढ्यो भनेदेखि हाम्रो दिनै हुन्छ, त्यहाँनिर कस्तो कस्तो डरलाग्दो घटनाहरूको बारेमा त्यहाँनिर लेखेको हुन्छ, न्युजमा आएको हुन्छ। अनि त्यो न्युज तपाईँले पढ्नुभयो अथवा सुन्नुभयो भनेदेखि तपाईँको विश्वासलाई हल्लाउँछ। पहिला चाहिँ तपाईँले के गर्नुपर्छ? परमेश्वरको वचन सुन्नुपर्छ। आमेन। परमेश्वरको वचन सुन्नुपर्छ। अनि अब यो वर्ष चाहिँ विश्वासको वर्ष त भनेको छ। अब यो विश्वासको वर्षमा हामीले हाम्रो विश्वास चाहिँ येशूमा स्थापित गर्नुपर्छ। अनि हाम्रो विश्वास येशूको प्रतिज्ञाहरूमा बढाउनुपर्छ। अनि हाम्रो विश्वासलाई के गर्नुपर्छ? वृद्धि गर्नुपर्छ। Increase, we must increase our faith. तेस्रो चाहिँ वृद्धि गर्नुपर्ने कुरा। त्यहाँबाट लास्टमा चाहिँ हामीले के गर्नुपर्छ? हाम्रो विश्वासलाई येशूमा हामीले निर्माण गर्नुपर्छ। We must build our faith. हाम्रो विश्वासलाई चाहिँ येशूमा निर्माण गर्नुपर्छ, स्थापित गर्नु पर्यो, बढाउनु पर्यो, वृद्धि गराउनु पर्यो, त्यहाँबाट निर्माण गर्नु पर्यो। आमेन। यो चारवटा कुरा तपाईँले नबिर्सिनुहोस्। यो साल हाम्रो चारवटा यो पोइन्टलाई फोकस गरेर, ध्यान गरेर हामीले यो विश्वासको वर्ष चाहिँ किन भनेको रहेछ भन्ने कुरालाई हामीले व्यक्तिगत रूपमा यो कुरालाई हामीले अनुभव गर्नुपर्छ। आमेन। अनि मात्रै हामीले घोषणा गरेको कुरा चाहिँ के हुन्छ, अन्तमा गएर अर्थपूर्ण बनिन्छ, नत्र भने बिर्सिनु हुँदैन है। त्यहाँदेखि मैले यो फर्स्ट सन्डेमा फेथको बारेमा, इयर अफ the faith भनेर हामीले किन चाहिँ घोषणा गर्दैछौँ, त्यसको अर्थ छ। बुझ्नुहुँदैछ? नेक्स्ट हामी हिब्रू 11:11 हामीले हेर्छौँ, विश्वासैद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन् भन्छ। सारा बुढेसकालमा एकदमै उमेर ढल्किसकेको बेलामा गर्भधारण भयो, नानी जन्माउने अवस्था पुग्यो, प्रेग्नेन्सीमा आयो। किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वास योग्य ठानेकी थिइन् भनेछ। आमेन। प्रतिज्ञा जहाँबाट आएको थियो, परमेश्वरबाट आएको प्रतिज्ञामा चाहिँ ऊ के भयो? विश्वास योग्य, त्यो प्रतिज्ञामाथि विश्वास योग्य भएर ऊ उभिएको थियो। धेरैचोटि हामी परमेश्वरको प्रतिज्ञामा उभिनु सक्दैनौँ, तर हामी परमेश्वरको प्रतिज्ञामा उभिनु सक्नुपर्छ। हामी परमेश्वरको प्रतिज्ञामा आराम गर्न सक्नुपर्छ, भरोसा गर्न सक्नुपर्छ। बुझ्नुहुँदैछ? तपाईँले जसमाथि भरोसा राख्नु भएको छ, जसमाथि विश्वास गर्नुभएको छ, तपाईँ त्यो व्यक्तिमाथि तपाईँ के गर्नु पर्यो? तपाईँ उभिन सक्नु पर्यो, निर्धक्कसँग बस्नु सक्नु पर्यो, आराम गर्नु सक्नु पर्यो। त्यो अनि विश्वासैद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन् भनेछ। के को लागि तपाईँ परमेश्वरलाई विश्वास गर्नुहुन्छ? What are you believing God for? तपाईँले के को लागि परमेश्वरमाथि विश्वास गर्नुहुँदैछ? के को लागि? यो वर्ष विश्वासको वर्ष त हो। तपाईँले घरमा गएर प्रार्थना गर्नुहोस्, यो वर्ष चाहिँ मेरो घर बनिएको छैन, म घर बनाउँछु। परमेश्वरले मेरो घर बनाउनु हुनेछ। परमेश्वरले मेरो घरलाई बनाउनु हुनेछ। मेरो भत्केको विवाहलाई उहाँले रेस्टोर गर्नुहुनेछ, पुनर्स्थापना गर्नुहुनेछ। मेरो भत्केको सम्बन्धलाई उहाँले बनाउनु हुनेछ। मलाई ऋणबाट परमेश्वरले मुक्त गर्नुहुन्छ भन्ने कुरा आफ्नो आफ्नो क्षेत्रमा तपाईँले विश्वास गर्नुहोस् अनि परमेश्वरलाई भन्नुहोस्, प्रभु यो वर्ष चाहिँ विश्वासको वर्ष हो अनि म विश्वास गर्छु कि यो कुराहरू मेरो जीवनबाट पुरा हुनेछ। आमेन। यो वर्ष परमेश्वरले मलाई स्वस्थ पूर्ण बनाउनु हुनेछ, म सबै रोगहरूबाट छुटकारा पाउनेछु भन्ने एउटा विश्वास राख्नु भएको छ। हामीले विश्वासको वर्ष त भनेको छौँ, तर के को लागि चाहिँ विश्वास गर्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँले आज गएर लेख्नुहोस्, तपाईँको डायरीमा लेख्नुहोस्, प्रेयर डायरीमा। हरेकले प्रेयर डायरी मेन्टेन गऱ्यो भने राम्रो हुन्छ। के को लागि प्रार्थना गर्नुहुँदैछ तपाईँले लेख्नुहोस्, अनि कहिले प्रभुले उत्तर दिनुहुन्छ त्यो एउटा प्रेस रिपोर्टमा पुगिहाल्छ है।
परमेश्वरलाई प्रशंसा दिने, धन्यवाद दिने एउटा रिपोर्ट बनिन्छ। हामी एक एकजना व्यक्तिगत रूपमा चाहिँ हामी इसाईहरू हौँ। हामीलाई मान्छेहरूले एक एकजनाको रूपमा हामीलाई व्यक्तिगत रूपमा हेऱ्यो भने यिनीहरू क्रिस्चियन हो, यो मान्छे क्रिस्चियन हो, पावन क्रिस्चियन हो, बर्खा क्रिस्चियन हो भनेर हेर्छ। हामी व्यक्तिगत रूपमा चाहिँ हामी इसाईहरू हौँ, तर हामी बृहत रूपमा corporately we are the church, बृहत रूपमा अथवा निगम रूपमा हामी मण्डली हौँ। अनि जब हामी एकसाथ भेला हुन्छौँ नि अघि, हामीलाई मान्छेले मण्डलीको रूपमा हेर्छ, होम चर्च। हामीले होम चर्च, आफैले आफैलाई होम चर्च भनेर हामीले प्रतिनिधित्व गराउँदै गरेको हुन्छ। बुझ्नुहुँदैछ? मान्छेले हामीलाई समूहमा हेर्दाखेरि चाहिँ एउटा चर्चको रूपमा हेर्छ, मण्डलीको रूपमा हेर्छ, तर एक एकजनालाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ इसाईको रूपमा हेर्छ। मर्कुस 11:22 देखि म पढ्नेछु। येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर तँ समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसै कारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएको छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। आमेन। अब यो कतिखेर भएको घटना भन्दाखेरि येशू बेथानीबाट यरूशलेमको मन्दिर जाँदै गर्नु हुँदाखेरि चेलाहरूसँग बाटोमा येशूलाई भोक लाग्छ। अनि येशूले अन्जिरको बोटमा हेर्नुहुन्छ, त्यहाँनिर फल हुँदैन, किनभने त्यो समय फल फल्ने समय त होइन। तर येशूले चेलाहरूलाई केही कुरा सिकाउनुको लागि, विश्वासको बारेमा सिकाउनको लागि, अनि येशूले त्यो रुखलाई अब तैँले कहिले पनि फल फलाउने छैनस् भनेर भनिराखेर येशू जानुहुन्छ चेलासँग। अनि फेरि बादमा त्यही बाटो भएर फर्किनुहुन्छ। चेलाहरूलाई त्यही बाटो भएर येशूले ल्याउनुको कारण चाहिँ त्यहाँ एउटा पाठ सिकाउनुको लागि। अनि विदिन 12 आवर्सभित्र येशू त्यही बाटो भएर फर्किँदै गर्नु हुँदाखेरि पत्रुसले देख्छ, यस्तो हेर्छ, अरे यो रुख त पुरा सबै सुकेको देख्छ ओइलेको अब। अनि त्यतिखेर अनि प्रश्न गरेको छ नि येशूले चाहिँ, त्यो प्रश्नको उत्तरमा चाहिँ येशूले भन्नुहुन्छ, परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर कुनै कुरालाई बोली पठायो भने त्यो कुरा पुरा हुन्छ। आमेन। तपाईँको अगाडि पहाड खडा छ, समस्याको पर्खाल, तर त्यो पर्खाललाई तपाईँले हटिजा भनेर बोल्नु पर्यो। त्यो पर्खाल रोग बिमारको पर्खाल पनि हुनसक्छ, त्यो पर्खाल ऋणको पर्खाल पनि हुनसक्छ, त्यो पर्खाल सम्बन्ध बिग्रेको पर्खाल पनि हुनसक्छ, त्यो पर्खाल तपाईँको छोराछोरी पनि हुनसक्छ, त्यो पर्खाल तपाईँको श्रीमान श्रीमती पनि हुनसक्छ। अनि त्यो पर्खाललाई तपाईँले कसरी चाहिँ बोल्नुहुन्छ, त्यो पर्खालमाथि तपाईँले के चाहिँ तपाईँले घोषणा गर्नुहुन्छ? यदि तपाईँले शङ्का नगरिकन तपाईँले विश्वास गरेर तपाईँ बोल्नुभयो भने तपाईँको अगाडि भएको पहाडहरू हटेर जानेछ। आमेन। समस्याहरू समाधान भएर जानेछ। बुझ्नुहुँदैछ? तर हाम्रो जीवनमा विश्वासको दुश्मन चाहिँ के हो भन्दाखेरि शङ्का। बुझ्नुहुँदैछ? विश्वासको सबैभन्दा ठुलो दुश्मन चाहिँ शङ्का। मलाई थाहा छ, एकजना पास्टर बाबुले उदाहरण पनि दिनुभएको थियो हाम्रै मण्डलीलाई। एकजना बहिनीले बिहानै उठेर घरको अगाडि भएको पहाडलाई चाहिँ बिहानै, ए बिहान होइन, राति सुत्ने बेलामा चाहिँ पुरा हटिजा भनेर प्रार्थना गरे हो। त्यहाँबाट बिहानै उठेर चाहिँ यस्तो पर्दा हटाएर यस्तो हेरे हेरी पहाड त हटेको छैन। अनि त्यो बहिनीले मलाई थाहा थियो हट्दैन भनेर भनेर। तर एउटा बोजूले चाहिँ भएकै कुरा जहिले तहिले उसलाई घाम छेकिदिने अरे, एउटा पहाड थियो उसको घरकै अगाडि, यो पहाड कहिले हट्छ र मैले मजाले घाम ताप्नु पाउँछु भन्थ्यो अरे। जहिले पनि प्रार्थना गर्थ्यो अरे पहाड हटिजा भनेर। एक दिन त साँच्चै नै डोलोमाइट कम्पनीले प्रोजेक्ट लिएर त्यो पहाड जम्मै भत्काएर जम्मै लगेछ। त्यस्तो पनि छ टेस्टिमनीहरू, बुझ्नुहुँदैछ?
अनि परमेश्वरमा कुनै कुराको असम्भव त छैन, तर तपाईँ त्यो कुरामा चाहिँ तपाईँले विश्वास गर्न सक्नु पर्यो। बुझ्नुहुँदैछ? अनि यहाँनिर येशूले चेलाहरूलाई पाठ सिकाउनुको लागि, प्र्याक्टिकल कुरा सिकाउनुको लागि विश्वासको क्षेत्रमा अन्जिरको रुखद्वारा पनि येशूले सिकाउनु भएको छ। आमेन। बुझ्नुहुँदैछ? यसै कारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएको छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। पाएको छौ भनेर हामीले विश्वास गर्नु पर्यो। हाम्रो हातमा नआए पनि आइसकेको जस्तै हामीले विश्वास गर्नु पर्यो। अनि परमेश्वरले त्यो कुरालाई हाम्रो जीवनमा देख्न दिनुहुनेछ। आमेन। लुका 6:38 मा, देऊ र तिमीहरूलाई पनि दिनेछ, मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूले पनि फिर्ता पाउनेछौ। आमेन। यहाँ अब दिने कुराहरू पनि आइरहेको छ। दिँदाखेरि परमेश्वरले हामीलाई पनि दिनुहुन्छ भने। अनि पहिलो चाहिँ परमेश्वरले हामीलाई केही नदिकन हामीबाट केही चाहनुहुन्न। परमेश्वरले हामीलाई केही नदिकन उहाँले माग्नुहुन्न। अब्राहमलाई, ए तेरो छोरा मलाई दे भनेर 75 वर्ष, अब्राहम 75 वर्षको उमेरमा तेरो छोरा मलाई दे भनेको भए त अब्राहम हाँस्थ्यो होला, मेरो छोरा त छैन कहाँबाट दिनु भन्थ्यो होला, हो कि होइन? तर परमेश्वरले 100 वर्षको उमेरमा छोरा दिनुभयो। पछि त्यो छोरा 17-18 वर्षको उमेर पुग्दाखेरि फेरि परमेश्वरले माग्नुभयो। बुझ्नुहुँदैछ? अनि परमेश्वरले हामीलाई केही नदिकन हामीबाट केही चाहनुहुन्न, तर हामीलाई भएको कुरा परमेश्वरले माग्नुहुन्छ। तर कोही बेला हामी हिचकिचाउँछ, मैले दिइहालेँ भने भोलि के खानु, भोलि मेरो रेन्ट कसरी तिर्नु, मैले कसरी मेरो इलेक्ट्रिसिटी बिल तिर्नु, त्यतापट्टि हाम्रो के हुन्छ, चिन्ता फिक्री आउँछ कि होइन? तर यहाँ परमेश्वरले के भन्छ, दिनेलाई उहाँले पनि दिनुहुन्छ, देऊ तिमीहरूलाई पनि दिनेछ। अनि यो दिनेको कुरा है विश्वास, दिँदाखेरि पनि हामीले विश्वास राखेर दिनु पर्यो। मत्ती 6:33, यो चाहिँ हामी सेवकाईमा उत्रिनुभन्दा अगाडि परमेश्वरले यो वचन दिनुभएको थियो। मत्ती 6:33, मलाई पुरा ऋण लागेको थियो, 2.5 लाख ऋण बोकेर हिँडिरहेको थिएँ मैले। त्यहाँबाट परमेश्वरले सेवकाईको लागि ढोका खोल्नुभयो। मैले परमेश्वरलाई भने, परमेश्वर जबसम्म यो ऋण मेरो टाउकोबाट हट्दैन तबसम्म म सेवकाईमा उत्रिँदिनँ, म ऋण बोकेर चाहिँ म सेवा गर्न चाहदिनँ। परमेश्वरले अचम्म रीतिले मेरो ऋण एकजना छोरीद्वारा पुरै मेटाइदिनु भयो। आमेन। 2.5 लाख मेरो दिदीले म तिर्दिन्छु तेरो लागि भनेर ब्याङ्क एकाउन्ट मागेर डाङडुङ क्लियर गर्दैन। आमेन। त्यतिखेर म र पास्टर सुखबहादुर, हाम्रो तक्दा क्यान्टोनमेन्टको, एकदम तक्दा कमानको पास्टर, हामी जाँदै थियौँ, बात गर्दै हामी यसरी टिस्टाबाट उकालो जाँदै थियौँ। अनि मैले भनेको थिएँ, भाइ जबसम्म मेरो ऋण पुरा हुँदैन र तिर्दिनँ तबसम्म चाहिँ म सेवाकाईमा निस्किन सक्दिनँ भनेर मैले भनेको थिएँ। अनि हामी प्रार्थना गर्दै थियौँ, अनि परमेश्वरले अचम्म प्रकारले काम गर्नुभयो। आमेन। प्रभुमा कुनै कुराको असम्भव छैन। हामी ऋण बोकेर हामीले कहिले पनि प्रचार गर्न सक्दैनौँ। ऋण बोकेर हामीले कसैलाई आशिषको कुराहरू बोल्न सक्दैनौँ। बुझ्नुहुँदैछ? त्यसले गर्दा ऋण लिनु होइन, ऋण चाहिँ हामी दिनुपर्छ, किनभने हामीलाई चाहिँ ऋण लिने होइन, ऋण दिने बनाउँछु भनेको छ। आमेन। ऋण लिनु नै हामीले परमेश्वरको विरुद्धमा काम गरेको हो। त्यहाँनिर 6:33 भन्छ, तर पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। भन्नुको मतलब चाहिँ सबै थोक चाहिँ तपाईँले त्यो 6 अध्यायमा पढ्नुभयो भने रोटी, कपडा और मकान। चेलाहरूलाई येशूले आइज म तिमीहरूलाई मान्छे पक्रिने मछुवा बनाउँछु भनेर भन्नुभएपछि पत्रुसहरूले जालहरू सबै छोडेर पत्रुस, अन्द्रिया सबै पछि पछि लाग्यो होइन येशूको पछि। अब कहिल्यै येशूलाई देखेको थिएन, तर अब शक्ति बोलीमा यस्तो खालको शक्ति येशू बोल्नु हुँदाखेरि मान्छे चट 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 पछि लागिहाल्यो। त्यहाँबाट लगेर गालिलको त्यो डाँडामा लगेर बसाल्नुहुन्छ। अनि त्यो डाँडामा येशूले उपदेश दिनुहुन्छ, सर्मन अन the Mount भन्छ नि, मत्ती 5:6 र 7। अनि वचन बोल्दैछ, मलाई लाग्छ चेलाहरूले सोच्यो होला, आज मैले जालहरू पनि डाङडुङ फालेर आएँ, अब भोलि मेरो के होला, मेरो नानीले के खाला, पैसा कहाँबाट आउँछ, त्यतातिर सोच्नु थाल्यो होला। अब के लगाउँला, के खुवाउँला, के पिउँला भन्दै सोच्दै थियो होला नि त है। अब येशूलाई थाहा छ नि त, येशूले हाम्रो मनको कुरा पनि उहाँले जान्नुहुन्छ नि, उहाँ सर्वज्ञानी हुनुहुन्छ। आमेन। त्यहाँबाट येशूले चरालाई हेर, न त त्यसले कटनी गर्छ, न त त्यसले बिउ रोप्छ, तर पनि स्वर्गमा हुनुहुने पिताले खुवाउनुहुन्छ। आमा, कस्तो मजाको उदाहरण येशूले दिनुहुन्छ, हो कि होइन? त्यो चाहिँ कसलाई दिएको? त्यो चेलाहरूले, जसले चाहिँ मन मनमा सोच्दै थियो भोलि के खाउँला, पर्सि के लाउँला, कसरी तिरौँला, के गरौँला, मेरो बुढीले के भन्ला, होइन? त्यतिखेर नै येशूको वचन, कडा वचन, त्यहाँनिर भरोसा गर्नुपर्ने कुराहरूमा नि प्राथमिकता कुरा चाहिँ हाम्रो जीवनमा के रहेछ? परमेश्वरको राज्य र उहाँको धार्मिकता। जब हामीले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्छौँ भने रोटी, कपडा र मकान भन्ने कुरा चाहिँ उहाँले सित्तैमा थपिदिनुहुन्छ। त्यसको लागि हामी कुद्नु पर्दैन, बुझ्नुहुँदैछ? सित्तैमा थपिदिने कुरामा चाहिँ हामी ज्यादा समय लगायो भनेदेखि बर्बाद, बुझ्नुहुँदैछ? सित्तैमा थपिदिन्छु भन्ने कुरामा चाहिँ हामी रात दिन खट्यौँ भनेदेखि चाहिँ इम्ब्यालेन्स हुन्छ, हाम्रो जीवन एकदमै इम्ब्यालेन्स हुन्छ, यस्तो नमिले जस्तो क्या। त्यो होइन, पहिला चाहिँ हामीले परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई हामीले खोज्नुपर्छ। त्यो हाम्रो जीवनको प्राथमिकता, बुझ्नुहुँदैछ? तर हामीलाई संसारको एजुकेसन सिस्टमले चाहिँ के सिकाएको छ? The three necessities of life. हाम्रो जीवनमा हामीलाई चाहिने तिनवटा आवश्यकता कुरा चाहिँ के हो? रोटी, कपडा और मकान भनेको छ। भोजन, कपडा गएर माग्दाखेरि परमेश्वरले दिक्क मान्नुहुन्न। धेरैचोटि हामीले दिक्क मान्नुहुन्छ होला भनेर हामीले सोच्छौँ नि, होइन? अनि यहाँ डिएल मोडीले भनेको कुरा धेरै शक्तिशाली कुरा छ, सोच्नुपर्ने कुरा छ। हामीले निरन्तर आएको र सोधेकोले परमेश्वर दिक्क मान्नु हुँदैन, तर परमेश्वर कहाँ आउँदै आएन भने परमेश्वरको लागि समस्या हुन्छ। बुझ्नुभयो? हामी परमेश्वरकोमा घरिघरि जाँदै प्रभु परमेश्वरलाई माग्दै मलाई यो चाहियो त्यो चाहियो भन्नु परमेश्वरले दिक्क मान्नुहुन्न अरे त्यो कुरालाई। तर उहाँ कहाँ जाँदै गएन भनेदेखि त्यो अप्ठ्यारो, त्यो चाहिँ परमेश्वरको लागि पनि अप्ठ्यारो, तपाईँ र परमेश्वरको बिचको कुरामा अलिकति अप्ठ्यारो बनाउँछ। बुझ्नुहुँदैछ? तपाईँको छोराछोरी घरिघरि आएर माग्दाखेरि संसारको बाउलाई त दिक्क लाग्छ, बाउ र आमालाई, तर परमेश्वर दिक्क मान्नुहुन्न। परमेश्वरले पनि दिक्क मान्नुभयो भने के हुन्छ होला संसारको अवस्था? बुझ्नुहुँदैछ? परमेश्वर पिताले चाहिँ कहिले पनि दिक्क मान्नुहुन्न। उहाँको छोराछोरीहरू 24 घन्टा गयो भने पनि एउटै कुरा लिएर गएको गएकै गऱ्यो भने पनि is not bother है, उहाँलाई दिक्क मान्ने कुरा छैन। तर जब हामी जाँदैनौँ, the way to trouble God is to not to come at all भनेको छ। अनि यदि परमेश्वर कहाँ हामी जाँदै गएन भनेदेखि चाहिँ त्यो चाहिँ एउटा समस्याको कारण बनिन्छ। बुझ्नुहुँदैछ? अब हामी यो वर्ष चाहिँ हामी परमेश्वर कहाँ विषयहरू लिएर घरिघरि जानु पर्यो, खुरन्दर माग्ने स्त्री जस्तै। आमेन गर्नुहुन्छ कि आज मागेर एकैचोटि 6 महिनामा माग्ने, फेरि त्यहाँबाट फेरि वर्ष 31 तारिक आउनुभन्दा अगाडि डिसेम्बर क्रिसमसको अलिकति अगाडि माग्छु भन्ने प्रकारले क्रिसमस गिफ्ट नै माग्नु पर्यो भनेर। हजुर के गर्नु? फेथलाई फेरि हामीले यहाँ अझै राम्रोसँगले बुझ्नु हो भने फोकस अन the positive, सकारात्मक कुरामा ध्यान दिनु, सकारात्मक कुरामा हामीले ध्यान दिनुपर्छ। त्यहाँबाट एबाट अफर्म योरसेल्फ भन्नुहोस्, आफैलाई पुष्टि गर्नुहोस्। आफैलाई पुष्टि गर्नुपर्ने कुरा छ। सकारात्मक कुरामा ध्यान दिनु पर्यो, नकारात्मक कुरामा होइन। हामीले जहिले पनि सकारात्मक कुरामा ध्यान दिनुपर्छ। हाम्रो फोकस चाहिँ पोजिटिभ कुराहरूमा हुनुपर्छ। आफैलाई पुष्टि गर्नुहोस्, अफर्म है, एकदमै शङ्का गर्ने कुरा होइन। अनि परमेश्वरले असल काम गर्नु हुँदैछ भनेर कल्पना गर्नुहोस्।
Amen. Hallelujah.
तपाईँले कल्पना गर्नुहोस्, मैले भनेको थिएँ अस्ति, प्रभुले गर्नु हुँदैछ, आउँदैछ आउँदैछ, अब त्यहाँ तलसम्म आइपुग्यो भनेर कल्पना गर्नु पर्यो। अब एकछिनमा आएपछि हरन बजाउँछ, त्यहाँबाट एउटा मान्छे निस्किन्छ एउटा ब्याग बोकेर, त्यो चाहिँ मेरै हो भनेर तपाईँले कल्पना गर्नु पर्यो। बुझ्नुहुँदैछ? म एकपल्ट टिपङमा बाइबल स्कुलमा पढाउनु गएको थिएँ, त्यहाँको आन्टीले, त्यहाँको प्रिन्सिपल आन्टीले भन्छ, अनि कौवा आउँछ यहाँ चाहिँ, जसरी एलियालाई कौवाले खानाहरू लगेर दिएको थियो नि कागले होइन, त्यसरी नै अब उता आसाममा चाहिँ कौवा भन्छ नि त कागलाई होइन हिन्दीमा। अनि कौवाले चाहिँ त्यसरी यहाँनिर बाइबल स्कुलको निड्सहरू चाहिँ पुरा गर्नुको लागि परमेश्वरले कौवा पठाउनुहुन्छ भनेको थियो नि हो, जसुवा त्यही थियो। अनि दैलो टक्कै खोल्यो नि, टक टक गरेर ड्याङड्याङ्ग बजायो कि घन्टी। त्यहाँबाट आन्टीले होइन एकजना बहिनीले गएर दैलो टक्कै खोल्यो कि एउटा काले मान्छे सट्ट आयो नि, कौवा आयो आन्टी, कौवा आयो बोजू अरे। जसुवाले सानो थियो नि त, आन्टी पनि पुरा हाँस्नुभयो कि भयो, साँच्चै नै कौवा नै रहेछ नि। बाइबल स्कुलको लागि केही रकम लिएर आएको रहेछ, परमेश्वरले पठाउनु भएको रहेछ। अब आन्टीले कल्पना गरेको थियो कि थिएन, तर एउटा उदाहरण के है, कौवा आयो भनेर मेरो छोराले भनिदिएको नि। कल्पना गर्नु पर्यो हामीले, परमेश्वरले काम गर्दै हुनुहुन्छ भन्ने कुरालाई कल्पना गर्दै गर्नु पर्यो। सबै कुरामा परमेश्वरमाथि भरोसा गर्नुहोस्, सबै कुरामा, एउटामा मात्रै होइन, सानो सानो कुरामा मात्रै होइन, ठुलो कुरामा पनि भरोसा गर्नु पर्यो परमेश्वरमाथि। बुझ्नुहुँदैछ? कतिजनाले मेरो टाउको दुख्ने रोगमाथि त खोइ प्रभुले निको पार्नु भएन, झन् क्यान्सर त के निको पार्छ होला भन्छ नि। होइन, सबै कुरामा, सबै प्रकारको रोग कष्टमा हामीले परमेश्वरमाथि भरोसा गर्नुपर्छ। ए यो सानो सानो कुरा त दबाईले पनि निको भइहाल्छ भन्ने होइन है, सबै कुरामा। आमेन। उत्तमताको लागि आशा गर्नुहोस्, होप फर the best. जहिले पनि उत्तमता चाहिँ आएकै छैन भन्ने प्रकार, येट टु कम, आउनेवाला छ, आउन बाँकी नै छ भन्ने प्रकारले हामीले विश्वास गर्नुपर्छ। The best is yet to come है, उत्तम कुरा चाहिँ आउनु बाँकी नै छ, अनि त्यसको लागि चाहिँ म आशा गरिरहेको छु भनेर तपाईँ पर्खिनु पर्यो। अनि त्यो हो फेथ है, विश्वासको परिभाषा। अनि कन्क्लुजन, निष्कर्षमा चाहिँ येशूले चेलाहरूलाई प्रश्न गर्नुभएको छ। लुका 8:25 गएर हेर्नुहोस्, त्यो प्रश्न चाहिँ आज यो बिहानी होम चर्चलाई पनि प्रभुले प्रश्न गर्नुहुँदैछ। उनीहरू एकदमै आँधीबेरीमा फसेको थियो, तर येशूले त्यो आँधीबेरीलाई शान्त पार्नुहुन्छ। अनि शान्त पारिसक्नु भएपछि येशूले चेलाहरूलाई प्रश्न गर्नुहुन्छ। अनि त्यो प्रश्न चाहिँ आज हाम्रो लागि पनि गकिलो प्रश्न हो, मण्डलीको लागि पनि गकिलो हेभी कुरा हो त्यो। त्यो प्रश्न चाहिँ के हो भन्दाखेरि, तिमीहरूको विश्वास कहाँ छ? विश्वासी मान्छेलाई कसैले तिम्रो विश्वास कहाँ छ भन्यो भने कस्तो हुन्छ? तपाईँलाई रिस उठ्छ कि खुसी लाग्छ? आफैले आफूलाई विश्वासी त भन्छ, तर कसैले आएर चाहिँ तपाईँको विश्वास कहाँ छ भन्यो भने के भन्छ? रिस उठ्छ कि रिस उठ्दैन? चेलाहरूलाई येशूले भन्नुभयो, तिमीहरूको विश्वास कहाँ छ? लुका 8:25 विश्वास त छ नि, सबैको विश्वास छ। बुद्धिस्टले पनि आफ्नो होइन कुरामा विश्वास राखेको छ, उनीहरू पनि विश्वासी नै हो। हिन्दूले पनि आफ्नो आफ्नो कुरामा विश्वास राखेको छ, उनीहरू पनि विश्वासी नै हो। मुस्लिमहरूले पनि आफ्नो आफ्नो कुरामा विश्वास राखेको छ, उनीहरू पनि विश्वासी नै हो। हामीले पनि विश्वास गरेको छौँ आफ्नै कुरामा होइन। तर भनेपछि सेन्टेन्सहरू धेरै चेन्ज हुन्छ। तर तपाईँले गर्नुभएको विश्वास कसमाथि तपाईँले गर्नुहुँदैछ त्यो भरोसा योग्य छ कि? भरोसा योग्य छ कि त? हो कि तपाईँको विश्वासलाई थाम्छ के त? तपाईँको विश्वासलाई बचाउँछ के त?
तपाईँले गरेको विश्वासलाई पुरा गर्छ के त? तपाईँले राख्नुभएको भरोसालाई तपाईँ सहायता गर्छ के त? त्यो कुरा पुरा हुन्छ के त? अनि विश्वास त सबैकोमा छ। त्यो समयमा चेलाहरूले पनि येशूमाथि त विश्वास त गरेको थियो, तर जब आँधीबेरी आएपछि उनीहरूको विश्वास कता कता गयो गयो उडेर। धेरैचोटि हामीलाई सिचुएसनले हेर्काउँदाखेरि, समस्या स्थिति परिस्थितिले हेर्काउँदाखेरि हाम्रो विश्वास कता कता पुग्छ पुग्छ, कति कोही बेला त अत्तालेर डक्टरतिर पुग्छ, कोही बेला अत्तालेर ब्याङ्कतिर पुग्छ विश्वास। अनि त्यतिखेर चाहिँ तपाईँले आफूलाई विश्वास, यो प्रश्न चाहिँ गर्नुपर्छ, मेरो विश्वास कहाँ गयो भनेर। मेरो विश्वास कहाँ गयो? अघिसम्म त थियो, अहिले चाहिँ कहाँ गयो? अथवा हिजोसम्म त थियो, अहिले चाहिँ कहाँ गयो? मैले कहाँ राखेँ, कसमाथि राखेँ, कुन कुरामाथि राखेँ भनेर चाहिँ हामीले के गर्नुपर्छ? याद गर्नुपर्छ, रियलाइज, थाहा गर्नुपर्छ। येशूमाथि विश्वास राख्नुपर्छ। येशू चाहिँ हाम्रो विश्वासको वस्तु हुनुपर्छ। हाम्रो विश्वासको वस्तु। सबैकोमा विश्वास छ, तर त्यो विश्वास कहाँ राखेको छ, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो, सोच्ने कुरा। अनि हाम्रो विश्वासको वस्तु चाहिँ को हुनुपर्छ? येशू हुनुपर्छ। Jesus should be an object of our faith. हाम्रो विश्वासको अब्जेक्ट चाहिँ येशू हुनुपर्छ। आमेन। येशूलाई हेरेर हामीले हाम्रो यात्रालाई सुरु गर्नुपर्छ अनि अन्त पनि येशूलाई नै हेरेर अन्त हुनुपर्छ हाम्रो यात्रालाई।